हजारको भाडालाई 17,000 ल दसैँ आएपछि। आइन्दा कसैले कुनै पनि एयरलाइन्सले तोकेको आन्तरिक कुरा गर्दैछु है, आन्तरिक मैले उडानको कुरा गर्दैछु। आन्तरिक उडानमा चाहिँ कसैले तपाईँलाई सोचेको भन्दा चाहिँ तपाईँहरूले चाहिँ बढी भाडाको दर तपाईँले प्लेनमा टिक्नु प्लेन टिकटमा काट्नुभयो भने मेरो नम्बरमा मेरो टिममा कल गरौँ भने चाहिँ हामी तुरुन्त त्यो मान्छेलाई गएर कारवाही गर्छौँ। ल हेर्नुहोस् त, त्यो श्री एयरलाइन्सले, म त जानेवालामा थिएँ, हेर्नुहोस् 7,000को भाडालाई 17,000 ल दसैँ आएपछि है। म जानेवालामा थिएँ, तर मलाई के कल आयो भने हामीले हिजोदेखिबाट हामीले गरिसक्यौँ म्याम भनेर कुरा आयो। आएपछि हामीले गएन। मैले फेसबुकबाट के लेखेको छु भने आइन्दा कसैले कुनै पनि एयरलाइन्सले तोकेको आन्तरिक कुरा गर्दैछु है, आन्तरिक मैले उडानको कुरा गर्दैछु। आन्तरिक उडानमा चाहिँ कसैले तपाईँलाई सोचेको भन्दा चाहिँ तपाईँहरूले चाहिँ बढी भाडाको दर तपाईँले प्लेनमा टिक्नु प्लेन टिकटमा काट्नुभयो भने मेरो नम्बरमा मेरो टिममा कल गरौँ भने चाहिँ हामी तुरुन्त त्यो मान्छेलाई गएर कारवाही गर्छौँ भाइ। त्यही हो कुरो।
भनेको तपाईँहरू त्यता पनि छोड्नु।
हामी एकदम एक्सन ओरिएन्टेड। हिजो के भएको थियो थाहा छैन, आज के भइरहेछ त्यो कुरामा हामी ओरिएन्टेड छौँ भाइ। हजुर,
अब यो कतिपयले चाहिँ चुनावमा लड्नलाई आशिकाले यो अगाडि 84 भन्दा अगाडि यो सबै नाटक गरिरहेछन् भन्ने,
त्यस्तो भने त मैले 8 वर्षदेखिबाट मैले अभियान के म अब अस्ति नै एउटा खसी काण्डले म भाइरल भएँ। अब त्यो पनि चुनावकै लागि मैले भाइरल गर्नुलाई गरे हो त। त्यसरी जब कि मलाई केही नलेजै थिएन होइन। अहिले मैले जे काम गरिरहेको भोलि के हुन्छ थाहा छैन भाइ। भोलिको मैले होइन, म भोलिमा त एक दिन पनि बाँच्दिनँ क्या। आजमा बाँच्ने हो, अहिले बाँच्ने हो, आज बाँच्ने, अहिले बाँच्ने, के गर्ने, अहिले के भइरहेछ, के दुःख पाइरहेछ जनताले, कहाँ लुटिरहेछ, कहाँ ठगिरहेछ, त्यहाँ चाहिँ मेरो आँखा जान्छ क्या भाइ। त्यो कुरा हो। भोलि के हुन्छ थाहा छैन, भन्नेले जे पनि भनिहाल्छ नि। हजुर,
उहाँहरूलाई के भन्नुहुन्छ यस्तो जसले तपाईँ अहिले यो चुनावका लागि?
उहाँहरू भन्नाले नकारात्मक कुरा नि चुनावको लागि उठ्नलाई अब उहाँलाई के भन्न चाहन्छु नि, मैले भविष्य देखाएको छैन, हेर्नुहोस् म ज्योतिषी पनि होइन होइन। अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन, मेरो प्रचार गरिदिनु भएको छ। निफिर्की के अरे निःशुल्क रूपमा चाहिँ निफिर्की तपाईँहरूले चाहिँ मेरो प्रचार गरिरहनु भएको छ।
निशुल्क निशुल्क
अब भोलि मैले के भोलिमा बाँच्ने मान्छे होइन आशिका तामाङ, यो चाहिँ ध्यानमा राखिदिनु होला। म आजको लागि परिवर्तनको लागि भोलि म बाँच्छु भने के ग्यारेन्टी? अहिले म गर्दा गर्दा ठेस लाएर मर्न पनि सक्छु नि। त्यही भएर म आजको लागि बाँच्ने मान्छे भएर आज परिवर्तन खोज्ने, अहिले परिवर्तन खोज्ने मान्छे भएर यस्तो अब उहाँहरूलाई धन्यवाद, म केही नराम्रो भन्न चाहँदिनँ। हस्, ल धन्यवाद हाम्रो कमल भाइलाई पनि है त।
हस्, धेरै धेरै धन्यवाद।
ल हेर्नुहोस् त, त्यो श्री एयरलाइन्सले, म त जानेवालामा थिएँ, हेर्नुहोस् 7,000को भाडालाई 17,000 ल दसैँ आएपछि है। म जानेवालामा थिएँ, तर मलाई के कल आयो भने हामीले हिजोदेखिबाट हामीले गरिसक्यौँ म्याम भनेर कुरा आयो। आएपछि हामीले गएन। मैले फेसबुकबाट के लेखेको छु भने आइन्दा कसैले कुनै पनि एयरलाइन्सले तोकेको आन्तरिक कुरा गर्दैछु है, आन्तरिक मैले उडानको कुरा गर्दैछु। आन्तरिक उडानमा चाहिँ कसैले तपाईँलाई सोचेको भन्दा चाहिँ तपाईँहरूले चाहिँ बढी भाडाको दर तपाईँले प्लेनमा टिक्नु प्लेन टिकटमा काट्नुभयो भने मेरो नम्बरमा मेरो टिममा कल गरौँ भने चाहिँ हामी तुरुन्त त्यो मान्छेलाई गएर कारवाही गर्छौँ भाइ। त्यही हो कुरो।
भनेको तपाईँहरू त्यता पनि छोड्नु।
हामी एकदम एक्सन ओरिएन्टेड। हिजो के भएको थियो थाहा छैन, आज के भइरहेछ त्यो कुरामा हामी ओरिएन्टेड छौँ भाइ। हजुर,
अब यो कतिपयले चाहिँ चुनावमा लड्नलाई आशिकाले यो अगाडि 84 भन्दा अगाडि यो सबै नाटक गरिरहेछन् भन्ने,
त्यस्तो भने त मैले 8 वर्षदेखिबाट मैले अभियान के म अब अस्ति नै एउटा खसी काण्डले म भाइरल भएँ। अब त्यो पनि चुनावकै लागि मैले भाइरल गर्नुलाई गरे हो त। त्यसरी जब कि मलाई केही नलेजै थिएन होइन। अहिले मैले जे काम गरिरहेको भोलि के हुन्छ थाहा छैन भाइ। भोलिको मैले होइन, म भोलिमा त एक दिन पनि बाँच्दिनँ क्या। आजमा बाँच्ने हो, अहिले बाँच्ने हो, आज बाँच्ने, अहिले बाँच्ने, के गर्ने, अहिले के भइरहेछ, के दुःख पाइरहेछ जनताले, कहाँ लुटिरहेछ, कहाँ ठगिरहेछ, त्यहाँ चाहिँ मेरो आँखा जान्छ क्या भाइ। त्यो कुरा हो। भोलि के हुन्छ थाहा छैन, भन्नेले जे पनि भनिहाल्छ नि। हजुर,
उहाँहरूलाई के भन्नुहुन्छ यस्तो जसले तपाईँ अहिले यो चुनावका लागि?
उहाँहरू भन्नाले नकारात्मक कुरा नि चुनावको लागि उठ्नलाई अब उहाँलाई के भन्न चाहन्छु नि, मैले भविष्य देखाएको छैन, हेर्नुहोस् म ज्योतिषी पनि होइन होइन। अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन, मेरो प्रचार गरिदिनु भएको छ। निफिर्की के अरे निःशुल्क रूपमा चाहिँ निफिर्की तपाईँहरूले चाहिँ मेरो प्रचार गरिरहनु भएको छ।
निशुल्क निशुल्क।
अब भोलि मैले के भोलिमा बाँच्ने मान्छे होइन आशिका तामाङ, यो चाहिँ ध्यानमा राखिदिनु होला। म आजको लागि परिवर्तनको लागि भोलि म बाँच्छु भने के ग्यारेन्टी? अहिले म गर्दा गर्दा ठेस लाएर मर्न पनि सक्छु नि। त्यही भएर म आजको लागि बाँच्ने मान्छे भएर आज परिवर्तन खोज्ने, अहिले परिवर्तन खोज्ने मान्छे भएर यस्तो अब उहाँहरूलाई धन्यवाद, म केही नराम्रो भन्न चाहँदिनँ। हस्, ल धन्यवाद हाम्रो कमल भाइलाई पनि है त।
हस्, धेरै धेरै धन्यवाद।
ल हस्।
आयो आशिकाजी, अहिले पनि तपाईँ बाढी पीडितहरूको चाहिँ मलम लगाउने प्रयत्नको साथ हिँडिरहनु भएको छ। यो सुकुम्बासी बस्तीमा आउनुभयो र यो बिचमा तपाईँको अभियान चेन्ज भएको हो।
तपाईँले मलाई कहिलेदेखि चिन्नु भएको पहिला भन्नुहोस् त?
मतलब त्यो फरक तरिकाले अभियान सुरु
हेलम्बुमा सबैभन्दा पहिला तिरपाल बोकेर जाने नै आशिका फाउन्डेसन हो। जाजरकोटमा भूकम्प जाँदाखेरि तिरपाल र तपाईँको चामलको बोरा लिएर जाने नै आशिका फाउन्डेसन हो। कसरी हुन्छ त? म विदेशमा बसे पनि मैले हरेक विपत्तिमा आपद विपद पर्दाखेरि चाहिँ मैले यो प्राकृतिक होइन बाढी पहिरो जाँदा जे पर्दा नि मैले गरिरहेको छु भाइ। त्यो चाहिँ हजुर।
जस्तो यो बिचमा एयरपोर्टको कुराहरू आएको थियो, पार्किङको कुरा, त्यो व्यवस्थापन के भयो र अहिले तपाईँ जस्तो अहिले 81 नेपालमा अर्को खालको विपत्ति आयो, त्यसपछि तपाईँ यता आउनुभयो, त्यसले कसरी रूप लिइरहेछ पहिलाको कामहरूमा?
हजुर, हामीले चाहिँ अहिले चाहिँ पहिला चाहिँ मैले जे जे देखेँ, म जर्मनीबाट आएपछि आफ्टर 15 इयर्स म नेपालमा चाहिँ नेपालमै बस्छु भनेर एउटा के भन्छ नि आधिकारिक रूपमा चाहिँ म यहाँ आएपछि चाहिँ नआउने होइन, म प्रत्येक वर्ष आउँथेँ तर एक महिनाको लागि आउँथेँ। अहिले चाहिँ म यहाँ आएको 5 महिना रनिङ भइरहेको छ। 5 महिनाभित्र चाहिँ मैले धेरै कुराहरू चाहिँ अध्ययन गरिरहेको छु होइन। फोन कसको बन्द गरिदिनुहोस् है, म फेरि बोल्न सक्दिनँ। अनि त्यसपछि गएर त्यसमा चाहिँ मैले तरकारी किन्न जाँदा होस् कि दैनिक मान्छेले दैनिक उपभोग्य सामानमा मान्छे कसरी लुटिन्छ त भने चाहिँ म आफ्नो पर्सनल एक्सपिरियन्सको कुराहरू मैले चाहिँ त्यो भन्छ नि, त्यो चाहिँ मैले भिडियोहरू सानो सानो क्लिप चाहिँ मैले सामाजिक सञ्जालमा राख्दाखेरि चाहिँ त्यो कुरा चाहिँ भाइरल भयो। सानो सानो कुराहरू मैले भाइरल बनाउँछु भनेर बनाएको नि होइन, किन भाइरल भयो भनेर म एक दुई दिन एकदमै भाइ होइन एकदमै म चाहिँ अनभिज्ञ भएँ। जसरी पहिला म एउटा मारकाट गर्नु हुँदैन भन्ने भिडियोमा भाइरल हुँदा अनभिज्ञ थिएँ, म जर्मनीमा थिएँ। अनि अहिले नेपाल आएपछि यो कुरामा म एकदम अनभिज्ञ भएँ, किन यो शुल्कको कुरामा लिएर मान्छेहरू यति धेरै चाहिँ आइरहनु भएको छ, एक दिनमै करोड करोड मान्छेले हेरिरहनु भएको छ मेरो भिडियो भनेर म छक्क परेँ। अनि मैले अनुसन्धान गर्दै जाँदाखेरि मैले के पाएँ भने यो भनेको चाहिँ कुनै एउटा आशिका तामाङको आवाज होइन रहेछ है, यो चाहिँ समाजको आवाज रहेछ। समाजमा दबिएर बसेका रहेछन् तिनीहरू चाहिँ प्रस्फुटन हुनलाई चाहिँ जरुरत रहेछ होइन। यो त एउटा एक किसिमको सरकारले नीतिगत रूपमा चाहिँ नेपाली जनताप्रति गरेको अत्याचार रहेछ होइन, यो त शोषण रहेछ होइन, यो त एउटा लुट्ने एउटा भाँडो बनाइरहेको रहेछ नेपाली जनतालाई भनेर चाहिँ मैले त्यसरी चाहिँ अहिले मूल्याङ्कन गर्न पाइरहेको छु कि भाइ। मोबाइलमा हेर्नु न, सोध्नु क्वेसन।
ओके, अब तपाईँले यो भनिहाल्नुभयो, मैले अर्को एउटा प्रश्न सोध्न मन लागेको छ, के हो भने यो बिचमा तपाईँले कामहरू गर्दै गर्दाखेरि भक्तपुरकै चाहिँ जुन पुलको विषय अहिले जोडिएको छ, त्यहाँको मेयर वडा अध्यक्षले चाहिँ मुद्दा हालेको भन्ने कुरा आयो, तर त्यसपछि तपाईँलाई न पक्राउ पूर्जी जारी भयो न कतै केही भयो, यो खास के रहेछ, के बुझ्नुभयो तपाईँले?
हजुर, उहाँहरूले चाहिँ अहिले मैले यो एक हप्ता भयो होला भाइ है, उहाँहरूले त्यो पक्राउ पुर्जी जारी गरे भनेर त्यसरी चाहिँ के भन्छ नि एउटा किसिमको जारी दिएको होइन, निवेदन दिएको भनेर उजुरी दिएको होइन प्रहरीमा।
हजुर,
अनि मैले यसो विचार गरेँ, न प्रहरी आउँछ न मलाई कुनै आधिकारिक रूपमा पेपर आउँछ। अनि मैले यसो सोचेँ उहाँहरूले त के गर्नुभएछ, मेरो नाडी छाम्न खोज्नु भएको रहेछ क्या, यो डगमगाउँछ कि यो भागेर न जर्मनी नै जान्छ कि, हामीले यसरी चाहिँ होइन भन्नाले त्यो उजुरी गरेपछि भनेर त्यस्तो सोच्नु भयो होला। म के भन्न चाहन्छु यही तपाईँहरूको मिडिया मार्फत के भन्न चाहन्छु भने आशिका तामाङ भनेको कुनै एउटा आजबाट आज ओइलाएर जाने कुनै एउटा ऊ होइन होइन। तपाईँले घामलाई तपाईँले यस्तो गरेर हत्केलाले छेक्न प्रयास गर्नुहोस्, त्यो घामको किरणहरू छिकेर जाँदैन है। म त्यही हो, मेरो सोच विचार मलाई फिजिकली रूपमा लगेर उहाँहरूले समातेर कुनै थुनामा राखे पनि मेरो सोच विचार भनेको 3 करोड नेपाली जनताको आवाज हो भनेर भन्न चाहन्छु भाइ।
ओके, तपाईँ 2-3 दिन चाहिँ जसरी ठ्याक्कै पक्राउ पूर्जीको हल्ला आयो, त्यसपछि तपाईँले 2-3 दिन काम गर्नु भएन, कतै यो संयोग हो कि के हो भनेर पनि सोधिरहेको छु।
होइन, त्यो कस्तो भयो नि के भएर भाइ भन त। म त्यसमा एकदमै थकित भएको थिएँ, गएर कहिले पोस्टर च्यात्ने, कोही ठाउँमा चाहिँ उता गएर के के गर्ने, मैले त्यस्तो कार्यहरू गरिरहेको थिएँ मैले नि। अनि त्यसमा चाहिँ 2-3 दिन मैले आफूलाई अध्ययन गर्ने पनि मौका पाएँ कि मैले किन ती मान्छेहरूलाई चाहिँ उजुरी दिने सम्म अवस्थामा मैले किन पुर्याएँ त होइन। म आफूले कानुन अध्ययन गर्नुपर्ने रहेछ होइन, स्थानीय निकायको कानुन के छ, केन्द्रीय निकायको कानुन के छ होइन, तपाईँको सङ्घीय सरकारको के कानुन छ, त्यो चाहिँ मैले अध्ययन गरेर नै अगाडि बढ्नुपर्ने रहेछ। त्यसमा चाहिँ म चुकेँ अनि त्यही भन्न चाहन्छु।
यो च्यातेको चाहिँ गलत हो भन्ने तपाईँमा पर्यो,
अब चाहिँ मैले होइन च्यातेको ठिक हो, तर आगो लागेको चाहिँ गलत हो, आगो लागेको चाहिँ हुँदैन रहेछ।
आगो लाउनु हुँदो रहेछ। अब तपाईँले जस्तो त्यो अभियान चाहिँ छोड्नुहुन्न, त्यो भक्तपुरको त त्यो पैसा फेरि लिन लागेको छ भन्ने कुरा आएको छ।
उहाँहरूले फेरि टेन्डर 61-62को होइन 81-82को टेन्डर फेरि पारिसक्नु भएको छ अरे। अनि फेरि उहाँले चाहिँ 20 रुपियाँ शुल्क खान पल्केको लुट्न पल्केको मान्छेहरूले यतिकै हुन्छ भाइ, त्यो हुँदैन नि त।
अनि त्यो भन्न चाहन्छु कि उहाँले उठाइरहनु भएको छ अरे, तर एक दिन होइन दुई दिन होइन, तर कुनै दिन एक दिन फेरि चाहिँ हजारजना चाहिँ आशिका जस्तो मान्छेहरू अझै उत्पन्न भएर चाहिँ त्यो कुरा चाहिँ अन्त्य हुन्छ भन्ने म विश्वासमा छु भाइ। हजुर,
जस्तो अब तपाईँको अहिलेको निरन्तरता चाहिँ
हामी कानुनी रूपमा पनि जाँदैछौँ होइन। त्यो पुल कसले बनाएको हो? नेपाल सरकारले बनाएको हो कि स्विस सरकारको बजेटमा बनेको हो कि स्थानीय सरकारले बनाएको हो कि कसले बनाएको हो? मैले फलानाले बनायो, हामीले बनाएको, यो पर्यटन उसको लागि बनाएको भनेर जुन यो भएको छ, यो हामी चाहिँ सूक्ष्म गतिमा चाहिँ हामीले चाहिँ अध्ययन गरिरहेको छौँ यसको विषयमा चाहिँ। हजुर
ओके, अब जस्तो यो अहिले बाढी पीडितको कुरा जोडिन्छ, जस्तो तपाईँलाई यो प्रश्न पनि उठ्ला, काठमाडौँ केन्द्रित मात्रै हुनुभयो आशिका, धादिङमा पनि बाढी गएकै छ, यति धेरै जिल्लाहरूमा किन काठमाडौँ केन्द्रित भएको भनेर नि प्रश्न गर्नु।
भाइ, अनि म काठमाडौँमा छु, अनि मेरो आँखा अगाडि बाढी गइरहेको छ, अनि म अनि मेरो अगाडिको ठाउँमा गर्न छोडेर पहिला टाढा त म पुग्दिनँ नि भाइ।
तैपनि तपाईँको जिल्लामा पनि गयो नि त यो यति बेला,
हजुर, म जाँदैछु, त्यहाँ पनि म पुग्दैछु। पहिला यहाँ रात वितरण गरिसकौँ। अस्ति जुन बाढी गएको दिन म दिनभरि कुदेर मेरो यता यता ठेउला निस्केछ खुट्टामा होइन। अब आज म चाहिँ रात वितरण गर्न जाँदाखेरि त्यहाँ भाँड भैलो भयो होइन। त्यो अब हामीले आज सम्पन्न गर्न सकेनौँ, भोलि मात्रै गर्छौँ त्यो रात वितरण। हामीले सामान लगेर पनि त्यहाँ वितरण गर्न पाएनौँ होइन। भनेपछि एकपछि अर्कोको पाला आउँछ नि भाइ, पहिला अगाडिको आउँछ अनि त्यसपछि अर्को आउँछ। हजुर, जान्छु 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 म।
भनेको तपाईँ धादिङमा पनि तपाईँलाई खोजिरहेको ठाउँमा जानुहुन्छ।
धादिङ मात्रै किन भाइ, म मेरो जन्मेको ठाउँमा मात्रै म गर्ने हो र मैले सबै यो नेपालै मेरो भूमि भनेर भनेको छु त भने पछि मैले धादिङलाई मात्रै किन फोकस गर्छु होला त भन्नु त? हजुर,
अर्को कुरा जस्तो अहिले जुन रूपमा सरकारको ढिलासुस्तीको कुरा आएको छ, कतिपय ठाउँमा उद्धार समयमा नभएको कुराहरू छ, यसलाई तपाईँले कसरी लिनुहुन्छ?
त्यो हो। हिजो हामी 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 हाम्रो टिम हुनुहुन्छ यहाँ, हाम्रो टिममा चाहिँ अब कस्तो भने त्यो हामीले उद्धार गर्न खोज्दा खोज्दै पनि त्यहाँ जम्मा एउटा बोट थियो होइन, अनि एउटा मात्रै डुङ्गा थियो। अनि हामीले चाहिँ आह्वान गरेपछि त्यहाँ 7वटा डुङ्गा भयो, बेलुकासम्म 22वटा डुङ्गा भयो होइन दाइ, भयो। भनेपछि एउटा मान्छे तान्ने, बाढीमा बगिरहेको मान्छे तान्ने डोरी थिएन भाइ। हाम्रो व्यक्तिगत पैसाले खर्च गरेर हामीले डोरी किनेर चाहिँ गरेको छौँ हिजो। भनेपछि सरकार कहाँ छ त? मान्छे मरे मरे म ए तान्नुहोस् मलाई हेलिकप्टरबाट ल तान्नुहोस् भन्दा भन्दै मान्छे बगेर गएको छ होइन। त्यो त अब कहाँ छ सरकार भन्ने कुरा तपाईँलाई सोध्न चाहन्छु म। ल हजुर,
अहिले अब त्यो समस्याहरू त अहिले सरकारको परिस्थितिहरू बन्यो होला होइन, यसलाई सुल्झाउन अब अघिल्लो पटक उद्धारमा नखटिँदा धादिङमा त्यति धेरैको मृत्यु भयो होइन, यो अवस्थाहरूले सरकार पाठ सिक्ला जस्तो लाग्छ?
पाठ सिक्न यस्तो हो, अब उहाँहरूलाई टाइम लाग्छ होइन, यो यहाँभित्र यो ठेडीमा कोचिन चाहिँ टाइम लाग्छ उहाँहरूको दिमागमा छिर्नलाई चाहिँ, त्यसको लागि चाहिँ अलिक टाइम लाग्छ भाइ, त्यसको लागि टाइम लाग्छ।
जस्तो कतिपयले चाहिँ आशिका रुखो बोल्छ, अलिक छुच्चो बोल्छ, तर काम चाहिँ गर्छ भन्नेहरू पनि छन् होइन। यो छुच्चो बोलेको कुराहरूले चाहिँ जस्तो कतिले आलोचना पनि गर्छन्
हजुर, छुच्चो अब म नरम भएर बोलेर एकदमै एकदमै भुवा जस्तो, एकदम बादलको त्यो हुन्छ नि, एकदम भुइँ जस्तो भएर बोलेर नमस्ते हजुर, तपाईँको घरमा फोहोर फाल्नु भएको रहेछ, फाल्नुहोस् टिप्नुहोस्, तपाईँको घरको फोहोरको पोको तपाईँ आफैले व्यवस्थापन गर्नुपर्छ भनेर मैले 5 वर्षदेखिबाट भन्दै हिँडेको। उहाँहरूले कसैले टिप्नु भएन, तँ टिप्न, तँ अभियन्ता हो, तँ टिप्न भन्नुभयो। तर होइन, अलिकता तपाईँ टिप्नुहोस् न, तपाईँको फोहोर टिप्नु अमेरिकाबाट मान्छे ल्याउने मैले, हामी अभियन्ताले टिप्ने, तपाईँले हगेको गु हामीले सोर्ने भनेपछि त त्यो मान्छेले आएर सफा गर्नुभयो। भनेपछि त यो समाजमा यस्तो रुखो बोल्ने कसले बनाएको त भाइ? पहिला कमल भाइले भन्नुहोस् त, कसले बनाएको? एन्सर दिनुहोस् न, कसले हो?
समाजले, त्यही भएर तपाईँ रुखो बोल्न थाल्नुभयो भन्नु।
त्यही हो कुरा। हो थाले अब मैले होइन एकदमै नरम नरम बोल्ने पनि बोलिरहेको हुन्छु मैले होइन, एकदम नरम। मैले माफी माग्ने ठाउँमा एकदम खुट्टा ढोगेर होइन, म धुलो, मैले भने म भनेको भुइँको धुलो हुँ, यो नेपाल भूमिको भुइँको धुलो हुँ। र मेरो यो रुखो बोली हुनुको कारण चाहिँ यो समाज परिवर्तन, समाजमा भएको जुन दबिएर बसेको आवाज छ त्यसलाई कसरी उजागरण गर्ने, नेपाली जनतालाई चाहिँ तिमी लुटिया छौ है, तिमी ठगिया छौ भनेर कसरी उहाँहरूलाई चाहिँ अगाडि प्रस्फुटन गर्ने, उहाँहरूलाई कसरी अगाडि लिएर आउने, त्यही हो मेरो। हजुर,
एउटा जुन रूपमा तपाईँले पुलको विषयमा आवाज उठाउनुभयो, त्यसपछि त्यही ठाउँका एक नेताले चाहिँ के भन्नुभयो भने एउटा कथित आफ्नो सामाजिक अभियन्ता भन्नेले अझ यो भ्रम छरेर पुलको विरुद्धमा हाम्रो गरिब यो गाउँपालिका नगरपालिका गरिब ओडालाई अझ गरिब बनाउन खोज्यो, यो चाहिँ एकदम गलत व्यक्ति हो, गलत मान्छेबाट परिचालित हो भनेको छ नि। तपाईँ गलत व्यक्तिबाट परिचालित हुनुहुन्छ
भक्तपुर न के अरे जिल्ला चाहिँ के गरिब हो?
त्यही भन्ने कुरा।
गरिब जिल्ला हो भक्तपुर, वडा गरिब हो जो
ओडा गरिब भएर त्यो ओडा तपाईँले जुन ठाउँमा पर्यटक आउने ठाउँ हो, तपाईँले चाहिँ पर्यटक आउने ठाउँलाई रोक्न खोज्नुभयो भन्ने।
त्यो चाहिँ कस्तो भने यो सरासर उहाँहरूको चाहिँ नीतिगत भ्रष्टाचार हो यो होइन। सरकारले नियम स्थानीय सरकारलाई दिएको जुन के भन्छ अधिकार उहाँहरूले चाहिँ मिसयुज गर्नुभयो के, बुझ्नुभयो नि? आफूले आफू आफू 5-6 जना मिल्ने गर्ने कानुन बनाउने, पट्टापुट्टा गर्ने, ल पैसा उठा भाइ, त यति पैसा उति पैसा उठा भन्ने, त्यो मैले भने नि त्यो चाहिँ नीतिगत भ्रष्टाचार हो। उहाँहरूको मान्छेले खान पाउँदैन, मेरो परिवार पाल्न पाउँदैन, काम गरेर खानु नि, त्यत्रो 10-12 जना भुस्तिग्रे भाइहरूलाई त्यहाँ पैसा उठाउन राख्नु जरुरतै छैन होइन, जनता थर्काएर खानु जरुरतै छैन। काम छैन भने बरु दुवै कतार जाने, अरूले दुःख गर्नुहुन्छ भने ती कार्यकर्ता भरौटाहरूले चाहिँ दुःख गर्नु हुँदैन, त्यही भन्न चाहन्छु भाइ। हजुर,
तर यही देशमा रोजगारीको व्यवस्थापन गर्दा गर्दै त्यो यसलाई चाहिँ
त्यसलाई रोजगारी भन्दैन है, जनता लुटेर खाएको भन्छ त्यसलाई रोजगारी भन्दैन।
जनता लुटेको।
रोजगारी कसलाई भन्छ? कृषिमा ल्याओस् न त, न भक्तपुर के त्यो सूर्यविनायक नगरपालिकाले सिपमूलक कार्यक्रम के के ल्यायो भने भन्नु न, बजेटै छ नि सिपमूलक कार्यक्रमको। सिपमूलक कार्यक्रम भने त्यही हो, भुस्तिरकै भाइहरूलाई त्यहाँ पुलको छेउमा राखेर ओइ तैँले यस्तो थर्काएर चाहिँ जनता लुट पैसा उठा, 20 रुपियाँ डलरले पैसा उठा भन्ने त्यो हो सिपमूलक कार्यक्रम छ नि त। सिपमूलक कार्यक्रमको बजेट कहाँ गयो खोज्नु न, खोइ जनताले खोज्न सकेको छ। त्यो पनि त अब सबै कुरा मैले सबै ठाउँबाट आवाज निकाल्न भ्याउँदिनँ भाइ, म एउटा व्यक्ति हुँ। मेरो अहिले विभिन्न मेरो सामाजिक सञ्जालबाट विभिन्न एउटा टिम टिमवर्क भइरहेको छ होइन, त्यसले जति सक्छ भ्याउँछ। तर आवाज उठाउने भनेको तपाईँ जहाँ हुनुहुन्छ, पानीमा ठगिनु भएको छ कि तपाईँ होइन पार्किङमा ठगिनु भएको छ कि होइन खानेकुरामा ठगिनु भएको छ कि बासी सडे गरेको खाइरहनु भएको छ, तपाईँ जहाँ हुनुहुन्छ